कोरिया स्थित नेपाली राजदूतावासमा आइपुगेको छु। अब यहाँनिर आज मेरो पासपोर्ट रिन्यूको लागि अब यहाँ चाहिँ 9 बजीदेखि 2 बजीसम्म मात्रै काम हुँदो रहेछ। अहिले यहाँ छु, मेरो चाहिँ काम सकियो राजदूतावासको। अब म चाहिँ ट्याक्सी खोजेर चाहिँ रहेछ। अनि यहाँ 7-Eleven आइपुगेपछि चाहिँ यी 2-3 घर माथि चाहिँ हाम्रो राजदूतावास रहेको। हेलो एभ्रिवान, म चाहिँ आज सोल जाँदैछु। अब मेरो सोलमा चाहिँ भोलि पासपोर्ट रिन्यू गर्नु छ, त्यही भएर आज चाहिँ म सोल जाँदैछु मेरो पासपोर्ट नयाँ रिन्यू गर्नको लागि। म चाहिँ यहाँ गाडी वेट गरिरहेको छु अहिले। अब गाडी आउनै लागेको छ। सो म चाहिँ सोल जाँदैछु आज मेरो पासपोर्ट रिन्यू गर्नको लागि। सोलमा चाहिँ राजदूतावासमा जानुपर्छ एम्बेसीमा। सो म चाहिँ एम्बेसीको जानको लागि चाहिँ यहाँ बसिरहेको छु, गाडी वेट गरिरहेको छु। अब गाडी उताबाट आउँछ अनि म गाडी चढेर जाने हो। गाडी आयो।
여기 침 맞아. 이건
म चाहिँ अहिले गाडी चढिसकेँ र गाडी पनि हिँडिसक्यो। अनि अब यात्रा सुरु भयो मेरो सोलसम्मको। अहिले हामी चाहिँ यहाँनिर ब्रेकमा छौँ, खाना खानु एकछिन 10 मिनट ब्रेक हुन्छ। अब हामी चाहिँ अहिले ब्रेकमा छौँ। अब हाम्रो गाडी यो हाम्रो गाडी चाहिँ अब हामी फेरि 10 मिनटको ब्रेकपछि लाग्ने। अब चाहिँ रातिको यात्रा, झिलिमिली बाटो, झिलिमिली सहर है, एकदमै आनन्द महसुस भइरहेको छ। किनभने लामो यात्रा थियो मेरो, 3 घन्टा 15 मिनटको यात्रा थियो हैन। सोल एकदमै टाढा छ मेरो एरियाबाट, तर पनि आफ्नो काम विशेषले गर्दाखेरि जानै पर्ने हुन्छ हैन। कहिलेकाहीँ आफ्नो रहरले पनि गइन्छ भने कहिलेकाहीँ चाहिँ बाध्यताले पनि जानुपर्ने हुन्छ। अनि रातिको एकदमै राम्रो भ्यू आउने क्या, एकदमै झिलिमिली हैन। अब हामी चाहिँ लगभग हाम्रो कामहरू चाहिँ गाउँ एरियामा हुने भएको भएर हामीले चाहिँ सहर एरिया र झिलिमिली एरिया चाहिँ त्यति धेरै देख्न पाइन्न नि त। त्यही भएर झिलिमिली देख्दाखेरि पनि एकदमै आनन्द लाग्ने क्या। अनि मलाई चाहिँ यो भ्यूहरू एकदमै राम्रो लाग्यो, एकदमै आनन्द लाग्यो है। सो म चाहिँ यात्रा गरिरहेको छु, मेरो सोलसम्मको यात्रा हो। कोरियामा लामो दूरीको यात्रा गर्दा चाहिँ बाटोमा धेरै यस्तो भूमिगत बाटोहरू भेटिन्छ है। एकदमै धेरै भूमिगत बाटोहरू बनाएको हुन्छ। यो चाहिँ अन्डरग्राउन्डभित्र हुन्छ हैन। एकदमै सुरक्षित बाटो हो यो कोरियाको। र प्राय धेरै ठाउँमा यस्तो लामो यात्रा गर्दाखेरि लामो दूरीको बाटोहरूमा चाहिँ धेरै ठाउँ यस्तो बनाइएको हुन्छ। अनि यहाँ पनि रहेछ है। म प्राय अब गाडीमा चाहिँ एकदमै धेरै सुतेर जान्थेँ, त्यही भएर बाटोको कतिपय कुराहरू थाहा हुँदैन थियो। अनि आज चाहिँ खासै धेरै सुतेको छैन, आँखा खुल्लै छ, त्यही भएर बाहिरको सिनहरू हेरेर यात्रामा इन्जोय गरिरहेको छु मैले। अब रात्रिकालीन यात्रा हो होइन, रातिको पनि इन्जोय गरौँ न कस्तो हुन्छ भनेर आज चाहिँ मैले नसुती नसुती भए पनि यो झिलिमिली यो रमाइलो हुन्छ नि मैले महसुस गरिरहेको छु, इन्जोय गरिरहेको छु। र लगभग अब म सोल पुग्न पनि लागेको छु। अब म आधा घन्टाभित्र चाहिँ सोल पनि पुग्ने छु। र यहाँहरूले पनि यो मेरो बाटोको यात्रा, यो झिलिमिलीलाई चाहिँ हेरेर रमाइलो महसुस गरिदिनु होला है। Hello, good morning everyone. म चाहिँ हिजो सोल आएर बसेर आज बिहानै अब म एम्बेसीतिर जाँदैछु ट्याक्सीमा। म हिजो चाहिँ राति आएको थिएँ, अलिक लेट नाइट आइपुगेको भएर आउने बित्तिकै होटल बुक गरेर म चाहिँ सुतिहालेँ, सो अरू देखाउन पाएन। सो म चाहिँ आज बिहानै 10 बजीको मेरो चाहिँ बुकिङ थियो। सो अहिले चाहिँ म यहाँनिर ट्याक्सीमा जाँदैछु। अनि वेदर पनि कस्तो आनन्दको शीतल छ आज है। अनि यस्तो धेरै घाम पनि लागेको छैन, त्यस्तो धेरै बादल पनि लागेको छैन, एकदमै शीतल खालको मौसम छ आज। अनि म चाहिँ ट्याक्सीमा जाँदैछु। यहाँ अगाडि चाहिँ जाम रहेछ अनि ट्याक्सी पनि स्लोमा हिँडिराखेको छ अहिले चाहिँ। अनि म चाहिँ अगाडि बढिरहेको छु। अब लगभग ट्याक्सीमा चाहिँ 10देखि 12 या 15 मिनटको बिचमा चाहिँ पुगिने रहेछ। मैले चाहिँ सोलको सामगा स्टेसनबाट चढेको हो। अनि यतातिर चाहिँ गुम्बाहरू रहेछ एकदमै धेरै। अनि मैले चाहिँ बाटोको सिनहरू खिच्दै खिच्दै हिँडिराखेको थिएँ। यहाँ चाहिँ गुम्बाहरू एकदमै धेरै देखेर अनि यो पनि खिचेँ मैले। अनि अब लगभग लगभग पुग्न पुग्न भन्दा पनि अझै बाँकी छ। अब लगभग म भर्खर चढेको 5 मिनट जस्तो भयो होला, 10 मिनट जस्तोमा चाहिँ पुगिन्छ। अनि यो बाटो जाँदाखेरि चाहिँ यो भूमिगत बाटो सुरुङ मार्ग पनि जानुपर्ने रहेछ क्या। कोरियामा चाहिँ प्रायः सुरुङ मार्गहरू धेरै हुन्छ, तर एकदमै लामो यात्रा गर्दा मात्रै सुरुङ मार्गहरू बेसी मैले चाहिँ भेटाएको थिएँ। तर यहाँ त सोलभित्रै पनि सुरुङ मार्ग रहेछ क्या, मलाई यो चाहिँ थाहा थिएन। फर्स्ट टाइम मैले चाहिँ यो सोलभित्र नै पनि सुरुङ मार्ग रहेछ भनेर थाहा पाएँ होइन। अनि अगाडि आज जाम पनि निकै धेरै छ है। हुन त सोल एरियामा अब ट्याक्सीहरू बेसी नै हुन्छ, त्यही कारणले गर्दा। अनि यहाँनिर लाइटहरू एकदम केयर गरेर चलाउने हुन्छ यहाँनिर चाहिँ। अनि त्यही भएर लाइटहरू पनि अब बेसी अब रातो पहेँलो रातो बल्दाखेरि त अब रोक्नु पर्ने हुन्छ नि त, त्यही भएर आज अलिक बेसी जाम पनि छ। अनि 10 त बजि नै सक्यो, लगभग म 10:30तिर पुग्छु होला। अब लगभग लगभग पुग्न पुग्न लागेँ है त। अब यहाँदेखि चाहिँ लगभग एम्बेसीहरू स्टार्ट हुन्छ। अनि यहाँ चाहिँ थुप्रो एम्बेसीहरू रहेको छ, जति पनि झन्डाहरू जोडेर राखिएको छ नि, कोरिया टु अब कुनै देशको झन्डा चाहिँ जोडेर राखेको छ। हाम्रो चाहिँ मैले यहाँनिर देखिनँ है, तर यो एरियामा चाहिँ एम्बेसीहरू एकदमै धेरै रहेछ है, झन्डाहरू एकदमै धेरै जोडेर राखेको छ कोरियासँग। अनि हाम्रो चाहिँ खै झन्डा मैले देखेको छैन कहाँनिर छ होइन। अब यो ट्याक्सीमा भएको भएर मैले चाहिँ देखिनँ, सायद हिँडेर गएको भएदेखि त्यहाँ कतै थियो होला, मैले चाहिँ देखिनँ है हाम्रो देशको झन्डा चाहिँ। अनि अब यहाँदेखि टक्क टर्निङ लागेर अगाडि जानुपर्ने रहेछ। अनि यो अगाडिको बाटो अलिक अगाडि गइसके पछाडि चाहिँ अब लगभग लगभग पुग्न लागेँ म, किनभने यो बाटोहरू चाहिँ मैले टिकटकतिर पनि धेरै देखेको थिएँ, जसले चाहिँ एम्बेसीको लोकेसन बताउँदाखेरि चाहिँ यहाँको लोकेसनहरू दिइरहेको थियो। यो अगाडिको 7-Elevenहरूबाट चाहिँ सिधै अगाडि जानुपर्छ भनेर चाहिँ प्राय टिकटकमा लोकेसनहरू देखाउँदाखेरि चाहिँ थाहा पाएको थियो। ल ओके, फाइनल्ली म चाहिँ अब एम्बेसीको अगाडि आइपुगेँ। यही अगाडि हो एम्बेसी चाहिँ। ठ्याक्कै ट्याक्सीले चाहिँ एम्बेसीकै अगाडि गेट अगाडि चाहिँ मलाई रोकिदियो। अनि मैले हिसाब गरेँ, त्यस पछाडि म निस्किएँ ट्याक्सीबाट। अब
फाइनल्ली नेपाल राजदूतावास आइपुगेँ होइन। हाम्रो नेपालको राजदूतावास यहाँनिर कार्ड पासपोर्ट रिन्यू गर्नको लागि म चाहिँ आइपुगेँ। म चाहिँ फाइनल्ली नेपाली राजदूतावास सियोल आइपुगेँ। अब यहाँदेखि होला छिर्ने, म छिरेँ है त। कस्तो रहेछ ठाउँ है, यस्तो रहेछ ठाउँ चाहिँ। ल ठाउँ चाहिँ यस्तो रहेछ, सानो सानो एरिया। एभ्रिवान, म चाहिँ अहिले नेपाली राजदूतावास सियोलमा आइपुगेको छु र यहाँ चाहिँ अहिले भर्खरै यहाँनिर आइपुगेर चाहिँ म यहाँ भित्रको कामको लागि वेट गरिरहेको छु र भित्र यहाँनिर अब के के कामहरू हुन्छ अब यहाँभित्र गएर गर्ने हो। यहाँ हाम्रो चाहिँ यो सियोल स्थित नेपाल राजदूतावास हो। यहाँ चाहिँ हाम्रो पासपोर्टदेखि लिएर विभिन्न कामहरू चाहिँ यहाँ गरिन्छ। सो अहिले चाहिँ म कोरिया स्थित नेपाली राजदूतावासमा आइपुगेको छु। अब यहाँनिर आज मेरो पासपोर्ट रिन्यूको लागि आएको म चाहिँ। सो आज यहाँ काम सकाएर अब म जाने हो। ल गाइज, म चाहिँ आज यहाँनिर नेपाल राजदूतावासमा आइपुगेको छु यहाँ मेरो पासपोर्ट रिन्यूको लागि। अब यहाँ चाहिँ 9 बजीदेखि 2 बजीसम्म मात्रै काम हुँदो रहेछ। सो अब यहाँ आज के के हुन्छ भित्र प्रोसेसहरू अब सकाएर चाहिँ आज जाने हो। फाइनल्ली म यहाँनिर मेरो पासपोर्ट रिन्यू गर्नको लागि आएँ। 10 वर्षको पासपोर्ट सकियो, अब नयाँ पासपोर्ट आजदेखि चाहिँ नयाँ पासपोर्ट चाहिँ अब मैले अप्लाई गरेको छु है।
एम्बेसीभित्र छिरिसके पछाडि चाहिँ यो टोकन लिनुपर्ने रहेछ। अनि टोकनसँगै यो अगाडिको एउटा चिट भर्नुपर्ने रहेछ। यहाँ चाहिँ आफ्नो नाम, फोन नम्बर अनि आफ्नो एड्रेस अनि डेट भर्नुपर्ने रहेछ। अनि मेरो 27 नम्बर चिट छ। मभन्दा अगाडि चाहिँ अब धेरैजना आइसक्नु भएको रहेछ। आज अलिक धेरै प्याक नै छ मान्छेहरू, किनकि अलिक म ढिलो ढिलो पनि आएँ। अनि ओके, म चाहिँ यहाँ अब वेट गरेर बसिरहेको छु मेरो पालो कति बेला आउँछ भनेर, किनभने धेरैजना मान्छेहरू हुनुहुन्छ मेरो अगाडि। अनि म चाहिँ पालो वेट गरिरहेको छु। यहाँ काम चाहिँ निरन्तर रूपमा भइरहेको छ। अनि यहाँ फोटो खिच्ने, आफ्नो फर्महरू फिलअप गरेको सही छ छैन भनेर एकचोटि चेक गर्ने होइन, अनि पैसा तिर्ने काम त खासै धेरै त हुँदैन एम्बेसीमा, तर पनि धेरैजना भएको भएर चाहिँ वेट गर्नुपर्ने हुन्छ है। अनि म चाहिँ यहाँनिर अझै पनि पासपोर्ट समातेर बसिरहेको छु। यो पासपोर्ट चाहिँ मेरो फाइनल आजै मात्रै होला अब यहाँनिर समात्ने दिन, किनभने अब यो पासपोर्टको डेट सकिसके पछाडि त नयाँ पासपोर्ट आउँछ नि त। अनि त्यही भएर म चाहिँ यहाँनिर एम्बेसीभित्र बसिरहेको छु। धेरैजना मान्छेहरू हुनुहुन्छ, सबैजना पासपोर्ट रिन्यूकै लागि मात्रै चाहिँ आउनुभएको होइन है। कोही आफ्नो ड्राइभिङ लाइसेन्सको लागि, कोही फ्यामिली भिजाहरूको लागि, थुप्रो आफ्नो आफ्नो समस्या लिएर चाहिँ यहाँ आउनुभएको छ सबैजना। सबैजना रिन्यूकै लागि मात्रै चाहिँ होइन रहेछ, सबैलाई चाहिँ पालै पालो काम गराउनु हुँदो रहेछ। अनि
हेलो एभ्रिवान, गुड मर्निङ। आज चाहिँ म यहाँनिर नेपाली राजदूतावास सियोलमा आइपुगेको छु र म चाहिँ आज यहाँ मेरो पासपोर्ट नवीकरण गर्नको लागि, रिन्यू गर्नको लागि आएको हो। र यहाँ चाहिँ बिहान 9 बजीदेखि दिउँसो 2 बजीसम्म काम हुने रहेछ। अनि यहाँ आउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। त्यो अनलाइन फर्म भर्न चाहिँ एकदमै गाह्रो हुन्छ। मैले पनि 2 हप्तामा बल्ल बल्लको प्रयासपछि चाहिँ सफल भएको थिएँ, किनभने उहाँहरूले चाहिँ दिनमा 50 जनाको लागि मात्रै फर्म खुलाउनु हुँदो रहेछ, मैले यहाँभित्र जानकारी पाएअनुसार। त्यही भएर हामीले चाहिँ हाम्रो डेट लिनको लागि एकदमै गाह्रो हुने रहेछ। अनि मैले यहाँ कुरा पनि राखेको थिएँ, अलिक धेरै तपाईँले डेट खुलाउनु पऱ्यो भन्दा त्यो पनि हामीलाई मान्छे धेरै भयो भनेर भित्रबाट गाली गर्छ भनेर भन्नुभयो र उहाँहरूले सीमित मान्छे तोकेर राख्नुहुँदो रहेछ। त्यही भएर एकदम छिटो डेट सकिने कारणले गर्दाखेरि हामीलाई गाह्रो हुने रहेछ। सो आज चाहिँ मेरो काम सकियो, अब म फर्किन लागेँ। ल सबैजना आफ्नो कामको लागि आउनुहोला राजदूतावास। ओके, मेरो चाहिँ काम सकेर अब म चाहिँ फर्किँदैछु। मेरो चाहिँ काम सकियो राजदूतावासको। अब म चाहिँ ट्याक्सी खोजेर चाहिँ जाने हो। ट्याक्सी पो यहाँ कहाँ छ होइन? यहाँ चाहिँ बाटो यस्तो रहेछ, सबै टिकटकमा त देखिरहेकै हो हामीले कताबाट जानुपर्छ भनेर। सो अब चाहिँ म जाँदैछु, यहाँ तल ट्याक्सी खोज्ने हो, ट्याक्सी खोजेर जाने। अब यो हो राजदूतावास चाहिँ। अब यहाँदेखि म निस्किएर चाहिँ अगाडि जाँदैछु, फर्किने हो, काम सकियो। यहाँ अगाडि 7-Eleven रहेछ। अनि यहाँ 7-Elevenमा आइपुगेपछि चाहिँ यी 2-3 घरमाथि चाहिँ हाम्रो राजदूतावास रहेको छ। अब म चाहिँ जाँदैछु। अब ट्याक्सी कहाँ पाउने हो यहाँनिर? ट्याक्सी पो कहाँनिर छ गाइज? ओके, म चाहिँ अब फर्किँदैछु। ट्याक्सी चाहिँ कता छ? ट्याक्सी पाउन गाह्रो रहेछ नि त यार यहाँ त, कसरी?
ओके, म चाहिँ मेरो एम्बेसीको सबै कामहरू सकाएर डाइरेक्ट दोङदेमुन आएँ। त्यस पछाडि मेरो कपाल काट्नु थियो। सो म चाहिँ सोरी ब्युटी पार्लरमा चाहिँ आएको छु र मेरो कपाल काट्न लगाइरहेको छु, किनभनेदेखि मेरो कपाल अलिक ड्यामेज भएको थियो कलरहरूले गर्दाखेरि, अलिक केयर पनि पुगिरहेको थिएन, त्यही भएर काट्नुपर्ने भयो। नत्र भने मलाई एकदमै धेरै लामो कपाल मनपर्छ। अनि धेरै वर्ष पछाडि यसपालि एकदमै लामो कपाल भएको थियो, तर एकदमै पातलो भएको थियो। अनि त्यस कारणले गर्दाखेरि मैले कपाल काट्नै पर्ने भयो। तर मलाई लामो कपाल काट्नै मन थिएन, तर पनि मन नलागी नलागी भए पनि मैले मेरो कपाल काटेँ।
सो यहाँभन्दा अगाडिसम्म मेरो लामो कपाल देख्नुभयो भने अब छोटो कपाल देख्नुहुनेछ। र मेरो फाइनल लुक्स चाहिँ यस्तो आयो है। मलाई त लागेकै थिएन यति राम्रो सुहाउँछ होला भनेर, तर मलाई कस्तो आफैले आफैलाई एकदमै सुहाएको, एकदमै म्याच गरेको फिल भएको छ है। यस्तो हेयरस्टाइलले पनि सुहाउँदो रहेछ। अनि सधैँ कति एउटै किसिमको हेयरस्टाइल गर्ने होइन, कहिलेकाहीँ त लाइफमा हरेक कुराको चेन्ज पनि त ल्याउनुपर्छ भन्ने पनि लागेको थियो। सो मैले चाहिँ मेरो हेयरस्टाइल चेन्ज गरेको छु। यहाँहरूलाई कस्तो लाग्यो मेरो हेयरस्टाइल कमेन्ट पनि गर्न सक्नुहुन्छ है। र मलाई चाहिँ आफूले आफूलाई सुहाएको फिल भएको छ, तर लामो कपाल काट्दा दुःख पनि लागेको छ। म चाहिँ मेरो एम्बेसीको काम सकाएर चाहिँ हाम्रो खोटाङ सेवा समाज दक्षिण कोरियाको अध्यक्ष सुषमा राणा हमा नानासँग चाहिँ भेटघाट गर्ने अवसर मिल्यो है। उहाँ पनि त्यतै एरियातिर हुनुहुँदो रहेछ सौलमै, त्यस कारणले गर्दाखेरि ठ्याक्कै हाम्रो कन्ट्याक्ट भयो, त्यही भएर हाम्रो भेटघाट गर्ने ठ्याक्कै समय मिल्यो। सो हामी चाहिँ भेटघाट गऱ्यौँ, अनि त्यस पछाडि मिठो मिठो खानेकुराहरू खायौँ, रमाइलो रमाइलो गफगाफहरू गऱ्यौँ है। मैले भिडियो खिच्न चाहिँ बिर्सेछु, यही फोटो राखेर चाहिँ यहाँलाई देखाइरहेको छु।
नानासँग नानामै जाने।
हामीले खाना चाहिँ अर्कै रेस्टुरेन्टमा खायौँ अनि मलाई चाहिँ एकदमै धेरै लाफिङ खान मन लागेको थियो। अनि दोङदेमुन आउँदाखेरि लाफिङ पनि खाएर जाउँ न त भनेर चाहिँ हामी चाहिँ अहिले पार्वती मोक्तान दिदीको नाना रेस्टुरेन्टमा चाहिँ लाफिङ लिन जाँदैछौँ है। मैले चाहिँ लाफिङ प्याकिङ गरेर घरमै गएर खाने भनेर प्याकिङ गरेर आएँ। त्यस पछाडि एकदमै हतार भइसकेको थियो अनि म चाहिँ हत्ता नपत्ता अब ट्रेन चढिहालेँ, किनभने मेरो 4 बजीको गाडी थियो। त्यही भएर तल अब बस टर्मिनलसम्म जानको लागि पनि लगभग आधा घन्टा लाग्ने भएको भएर म चाहिँ ट्रेन चढेँ र ट्रेनमा पनि एकदमै धेरै प्याक रहेछ है, सबैजना उभिरहेछ, बस्ने त कुनै सिटै छैन क्या, लगभग आधा घन्टा त उभिनै पर्ने भयो। कोरियामा जहिलेसुकै पनि यति धेरै प्याक हुन्छ नि ट्रेनहरू, ओ my God है, बस्ने सिटै पाइन्न क्या। म त एकदमै धेरै थाकेको पनि थिएँ, मलाई कस्तो बस्न पनि मन लागेको थियो, तर एउटा सिट खाली छैन। सो म चाहिँ उभिरहेको छु यहाँनिर, सामान पनि झुन्डाइरहेको छु हातमा अनि उभिरहेको छु। अब यहाँनिर खाली होला जस्तो छैन, लगभग म चाहिँ अब बस टर्मिनलसम्म नै उभिएर जानुपर्ने हुन्छ। म चाहिँ यहाँदेखि नाम्बु बस टर्मिनलमा जाँदैछु। अब यहाँदेखि लगभग आधा घन्टै लाग्ने छ तल पुग्नको लागि। अनि डाइरेक्ट पनि जाँदैन फेरि, दोङदेमुनबाट चाहिँ अब तल जाँदाखेरि ट्रेन चेन्ज गर्नै पर्ने हुन्छ, अनि त्यही भएर समस्या चाहिँ त्यो पनि छ, तर पनि के गर्नु, जानै पर्ने हुन्छ। सो कोरियाको ट्रेन चाहिँ यस्तो प्याक हुन्छ ल हेर्नुहोस् है गाइज, किनभनेदेखि जहिलेसुकै पनि प्याक हुन्छ कोरियामा ट्रेन चाहिँ।
नाम्बु बस टर्मिनल आइपुगेँ। अब मेरो गाडी रेडी भयो होला। म चाहिँ अहिले नाम्बु बस टर्मिनलमा आइपुगेँ। मेरो गाडी चाहिँ यहाँनिर यो ठाउँमा छ, 4 बजेको। हतार हतार भयो, टोइलेट जान पनि भ्याउँदैन जस्तो छ। अब उतै गएर टोइलेट जानु पर्ला बाटोमा ब्रेकमा। मैले गाडी भेटाएँ, ठ्याक्कै 4 बजीको गाडी रेडी भइसकेको छ यहाँनिर। फाइनल्ली गाडी पाएँ, धन्यले ढिलो भएन। ल मेरो गाडी चाहिँ रेडी भयो। अहिले चाहिँ हामी यहाँनिर 10 मिनट ब्रेकमा रोकिरहेको छ गाडी। हामी चाहिँ अहिले टोइलेट गएर आयो। अब यहाँ खाजासाजा खाने ठाउँ पनि छ, तर म चाहिँ केही पनि नखाने। अब चाहिँ 10 मिनट ब्रेकमा गाडी रोकेको थियो। अब लगभग 10 मिनट पनि सक्यो, अब चाहिँ जाने हो। 10 मिनट ब्रेकमा गाडी रोकेको थियो। अब चाहिँ टोइलेट सोइलेट गयो, पानी सानी खायो, अब चाहिँ जान लागेको छु। मजाले सुतेछु म त। ल ऊ त्यो हाम्रो गाडी चाहिँ। यो हाम्रो गाडी चाहिँ।
ओके, फाइनल्ली म चाहिँ घर आइपुगेँ र घर आइपुगेर मैले सबैभन्दा पहिला चाहिँ लाफिङ खाएँ, किनभने गाडीले पनि एकदमै गाह्रो बनाइरहेको थियो। सो लाफिङ यस्तो मिठो भयो है, धेरै समयपछि, धेरै वर्षपछि खाएको है। ओहो, यस्तो मिठो भयो लाफिङ, वाह है। नेपालमा हुँदा एकदमै धेरै खाएको, कोरिया आएपछि त एकदमै धेरै खानु मन लागेको थियो अनि कहिले दोङदेमुन गएर खाने भन्ने लागेको थियो। फाइनल्ली मैले।